हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. हजुर सबलाई मेरो भ्लगमा स्वागत छ। सब आरामको चलाउनुहुन्छ होला। यतातिर म खेततिर जाँदैछु अहिले कोदालो बोकेर। खेतका गरिहरू हेर्नुपर्ने छ। कुनै ठाउँमा यसो होच्याउनु पर्छ त कुनै ठाउँमा अग्ल्याउनु पर्छ। पानी परिराखेको छ। अब यो रेनकोटको टोपी पनि लाउने कुरो हुन्छ, किनभने पानीको टाइममा यसले लगाइएन भने टाउको दुख्ने, ज्वरो आउने काम त भइहाल्छ नै। त्यसो भएको कारणले यसो खेततिर जानु पर्यो, हेर्नु पर्यो गरी सभाहरू के कस्ता छन्, होचा अग्ला कस्ता छन्, अनि अग्लो भएको ठाउँमा होच्याउनु पर्यो। फेरि पानीहरू आकाशबाट आइराखेको छ, पऱ्यो भनेपछि भत्किने सम्भावना सबभन्दा धेरै तीव्र गतिमा हुन्छ। भत्कियो गरा भत्कियो भने फेरि गाह्रो हुन्छ। धान यहीँ छ। अब यो अहिले पानी छैन, किनभने साँझबाट पानी मारेको, यहाँनिर गङ्गटाले खोलेको रहेछ। यहाँनिर मेरो गङ्गटाले खोलिदिएको रहेछ। यसरी गङ्गटाले खोलेर सुइक्कै पानी गयो भने त गरो खाली भएको भए। अब यसलाई टाल्नुपर्ने हुन्थ्यो, यही माटो लिएर मैले यतिबाट यतिर टालेँ। अहिलेलाई काम चलाऊ, फेरि साँझ भोलितिर हेर्न आउँछु। यदि खुल्यो भने यसलाई फेरि म सफा गर्नेछु, सफा बन्द गर्नेछु। यहाँ रोपाइँ हुँदैछ, देख्न सक्नुहुन्छ यहाँनिर। आज यतापट्टि हाम्रो यो तरोमा भन्नाले हाम्रो यो साइडको उसमा खेतमा यहाँनिर रोपाइँमा बाँकी छ। पल्लापट्टिको घर देखेछ, त्यहाँदेखि उता फेरि रोपाइँ हुँदैछ। त्यहाँदेखि यताको एक भाग हो भने उतापट्टि एक भाग हो। त्यही पनि यो तल्लो फाँटको रोपाइँ आज सायद फिनिस होला। मान्छेहरू धेरै हुनुहुन्छ। पानी झिमझिम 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 पानी परिराखेको छ। पानीका फोक्काहरू आकाशबाट आइराखेको छ। त्यति प्रत्यक्ष नदेखि पनि अप्रत्यक्ष रूपमा देखिराखेको छ। यहाँनिर थाहा पाउन सक्नुहुन्छ यसरी पानीहरू चलेको, पानी परेको। यो गरामा पानी किन अड्डेन भनेर भन्दाखेरि गङ्गटाले खोल्दो रहेछ टाइम टाइममा। खोल्यो भनेपछि एक साइडबाट गइराख्ने, हामीले यताबाट नदेख्ने छेउबाट हेरिकन। अनि गरामा टेको गरा गलत्तै गलेका छन्, आली गलेको। अबबाट बाहिर बाहिर हेऱ्यो धान हाम्रोतिर यतिको पातलो रोप्ने गरिन्छ। यिनी गाँज हालेर गाँचिन्छ, पछि टमक्कै भरिएको हुन्छ यो गाँजहरू सबै। शारदाले पनि आफ्नो रूप देखाइराखेको छ, बर्खा लागेको भन्ने उसले पनि आफ्नो सङ्केत दिइराख्यो। अब पहिला तर्न सकिन्थ्यो भने अब तर्न सकिँदैन, किनभने यसको धेरै लेभल बढिसक्यो, अहिले माथि नै आइसक्यो। अब पछि बिस्तारै बिस्तारै यहाँनिरको जङ्गलको भित्र पनि आउँछ अलि ठुलो पानी परेपछि। अब भर्खर सुरुवात हुँदैछ। भनेपछि म यतातिर छु। पछाडि क्लियर देखिएको छैन मोबाइलको क्यामेरामा, क्यामेरामा पुरै पानी पसिराखेको छ। पछाडि मधुरो छ, स्पष्ट छैन वातावरण पनि। साथीहरू, यहाँनिरको यो कुटमिराका बुट्टाहरू मैले तल मेरो ढेकमुनिको खेतबाट, मेरो खेतमुनि ढेक छ त्यहाँनिर पलाएका थिएँ, तिनै बेर्नाहरू लिएर आएको छु। अब यिनलाई मैले माथि बारीमा लगाउने होला। अब यसलाई लगाएर यहाँनिर यिनी कुटमिराको पत्राहरू छन्, टोटेका पत्राहरू टोटेका घाँसका हुन्। यसलाई रोप्ने भनेपछि भोलि पर्सि बाख्रालाई घाँस सजिलो होला भनिकन कट्ठामा हालिकन कोदालो समाएर अब माथि बारी जाने हो। यहाँबाट सिधै उक्लिने भनेपछि माथि खेतका अलिक पाउला छन्, त्यता भिजिन सकिन्छ। यता रोपाइ चम्केकै छ, धेरैजना हुनुहुन्छ आज। दुईवटा ट्र्याक्टर रहेछन्, दुईवटा ट्र्याक्टरले आज यो सिद्ध्याउनुहुन्छ होला। रोपाइ नभएको होइन, भएकै हो। यो फाँटा सिद्धिन्छ यहाँनिरको यतिभरि। पानी आइरहेछ कुलामा, घन्किराखेको छ। ए साथीहरू, गाउँले पारा, गाउँले जिन्दगी, नेचुरल लाइफस्टाइल, आफ्नै ठाउँ आफ्नै गाउँ सबैभन्दा प्यारो भनेको यही हो। घरतिर भएपछि साना बुढापथादेखि लिएर ठुला रुखसामान पनि चाहिने, सबै चिजको आवश्यकता पर्ने, त्यो भएर बनाउनु पनि पर्यो। आज मेरो भिडियो एकदम मधुरो खालको आएको छ होला, पानीको थोपा ठ्याक्कै क्यामेरामा परेको। यहाँ पनि रोपाइँ हुँदैछ, देख्न सक्नुहुन्छ। त्यहाँ माथि डाँडाको आज सायद यहाँको रोपाइँ सिद्धिन्छ होला। यहाँ हाम्रो बोही पर्नुहुन्छ, बोहीको रोपाइँ छ, एकजना ट्र्याक्टर छ, सबै मान्छेहरू यता बस्नु भएको छ। मस्त तरिकाले आनन्द लिँदै अनि रोपाइँको खेती। यहाँदेखि उतापट्टिको घर फेरि जो रोपिसकेको छ त्यो अस्ति बनाएका हुन् हाम्रो सालो बाबु र मैले। उता फेरि मेरो माइतीको पर्छ भनेपछि यतापट्टि अरूको पर्नुहुन्छ, माइती नै हुनुहुन्छ यता पनि। अब बुढा गएपछि थाहा होला, यसको हल्का पहेँलो पहेँलो छ दुइटा। धेरै टेस्टी त हुँदैन, त्यही पनि अलिअलि आनन्द चाहिँ पक्कै आउला। यहाँनिर बर्डरको आनन्द लिएर रोप्दै हुनुहुन्छ भनेपछि यतातिर अलिअलि पाकेको टिप्पी हो, यहाँनिर पनि पाकेका थियो, देख्न सक्नुहुन्छ। यता हाम्रो फुपू पनि हुनुहुन्छ, माथि टिप्दै हुनुहुन्छ।
म चाहिँ साथीहरू यतातिर छु बर्डरको बुटामा। बर्डर टिपेन भन्ने भने पनि टिप्यो, टिपेर पनि फेरि गोजीमा पनि चट्टा हालिएको छ। अब यो कालीमायालाई पनि लगिदिनु पर्यो। रातो छ, पाकेको एकदम टेस्टी नेचुरल फल गाउँघरको। यहाँ बोईको बर्डर टिपेको। आज बर्डरको आनन्द लिँदै हेर्नु भएको छ, बुटाबाट झर्छन् कि खान्छ कि खाइन्छ कि झारेपछि। यता एकजना हुनुहुन्छ मित्र, उहाँले पनि एकदम माथितिरबाट कतिखेर झर्ला भन्नुभएको छ। साथीहरू फाइनली म यहाँ बारीमा आइपुगेको छु। अब मैले यतातिर लगाउने यहाँ जो बेर्नाहरू ल्याएको छु यता पर राखेको छु, कट्टा ऊ पर छ, यहीँनिर लगाउने हो। माथिल्लो घरमा बेसार लगाइएको छ, झिँगेटका बुट्टा छन्, फेरि किम्मुका बुट्टा पनि लगाएको छु अस्ति पुरा, सानो किम्मु ठुलो किम्मु भन्ने पनि लगाएको छु। बर्डर लिएर यहाँनिर राखेको छु, गोजीमा हाल्दा कुनै अलिकति थिचेको छ, पाकेको थियो त्यही भएर। यतातिर तरुलका बेर्ना पनि छन्, सिमी बोडीहरू पनि छन्, यिनी घाँसका बुट्टाहरू भइहाले। यतैतिर घाँस रोप्ने हो। मैले 2-3 दिन अगाडि आएर यहाँनिर यिनी किम्मुहरू रोपेको छु। अब जाग्छन् जाग्दैनन्, कति सफल हुन्छन्, सक्सेस भइन्छ भइँदैन, हेरौँ के हुन्छ। अब म लागेँ यता लगाउनतर्फ। यहाँनिर बेसारको बिउ मस्तै थियो, हामीले यहाँनिर राखेका थियौँ। अब बेसार लगाउने हो भन्ने, लगाउने भन्दा भन्दै के के काम भयो भयो, यो लगाउन पाइएन। लगाउन नपाएपछि देख्न सक्नुहुन्छ बेसारभरि एकै ठाउँ खापिएको छ, खातिएको छ। यो कुनै अवस्थामा छ, यो कुन छ नै। अब यसको त्यति काम छैन, बेसार नोक्सान गरियो गरियो। मैले ल्याएका बेर्नाहरू यहाँनिर छन्, बेर्ना भएको यहीँ हो, एकट्ठा लिएर आएको छु। त्यो एकट्ठा भन्नाले पनि त्यही धेरै त छैनन् होला। अब कतिवटा बेर्ना छन्। यसमा कुटमिरा, बर्डर टोटे, यो बर्डर पर माइतीबाट ल्याएको, बाँकी आफ्नो बारीबाट ल्याएको। अर्काको बारीको खनिदिने कुरो, अरूको खनिदिने उ गर्ने अनि फेरि राम्रो हुँदैन। अर्काकोबाट कुनै बिरुवाहरू ल्याउन उ गर्न अरूलाई पनि चाहिन्छ, त्यो भएर आफ्नैबाट खन्ने हो, आफ्नैमा लगाउने हो। बाक्लो भएको ठाउँबाट निकालेर अलिक पातलो भएको ठाउँमा लगाउने। अब म फटाफट लाउन जान्छु। मेरो जङ्गलतिर आउँदाखेरि भित्रबाट एउटा भेस्ट, बाहिरबाट यो ट्र्याक, यो उसको के भन्छ रेनकोट पानीको लागि, बाँकी तल हिँड्नको लागि सजिलो होस् भनेर हाफ जाँगे लगाउँछु। तबबाट त्यो लगाएर टक्कसँग म आफ्नो गन्तव्यतर्फ, आफ्नो काम व्यवहारतर्फ लाग्ने गर्छु। बुट्टाहरू यत्र छन्, यिनै हुन्, जाग्छन् जाग्दैनन्, जरा यत्तिका छन्, अलिअलि छन् जरा। अब यसलाई म यहाँनिर रोप्ने गर्छु, मलाई यहाँ रोप्ने इच्छा छ। यहाँ बुट्टाहरू पनि छन्, फेरि पनि मलाई रोप्न मन लागेको ठाउँ यही हो। अब यो गह्रोलाई नजोत्ने, यसलाई अब दुःख गर्नु पाए त हुन्थ्यो, तर अब दुःख कसले गर्छ र अनि बेसार अलिअलि त छ, उम्रेको छ, हुँदैछ, लगाउनु पाए त राम्रो हुन्छ। त्यही पनि म बुट्टा रोप्न चाहिराखेको छु भनेपछि म बुट्टा नै रोप्छु। लगाउने अन्तिम ठाउँमा लगाउँदै जान्छु। अहिले मोबाइल यहाँ रुखमा ढलेको रुख थियो, टक्कसँग राखिकन गएको थिएँ ढलेको रुखको हाँगामा। सबै ठाउँ राख्ने हुन्न, भुइँमा पानीहरू छ, घाँसहरू छ। मेरो भिडियो बनाइदिने मान्छे अर्को कोही पनि छैन भनेपछि अब यसो राख्ने बनाउने। अब खेतीपातीको काम सिद्धिहाल्यो। अब मैले घाँस काट्ने, यस्तै बिरुवाहरू रोप्ने, बाख्रा पाठालाई, चल्ला कुखुरालाई यस्तै चिजहरू आउँछ। अब मेरो काम यही हो, डेलीको काम यही हो। अब अहिले अर्को काम छैन। साथीहरू, मैले घाँस काटेर बोकेर हिँडिसकेँ। मैले घाँस काटेको भिडियो बनाउँला भन्ने विचार थियो, बिर्सेछु। पहिला काट्न जानेलाई याद थियो, गएर झ्यापझुप घाँस झारियो, काटेर ल्याइयो, बिर्सिहालेछु मैले। त्यही भएर भारी बोकेर हिँड्दै गरेको भयो भने बनाउनु। यता नि मैले लगाइसकेँ, यहाँ खनेर यसरी लगाएको छु घाँसका उहरू बेर्नाहरू। अब यिनी कहिलेसम्म जाग्ने हुन्, जाग्लान् सायद। यो अब असारको आधा आधी गयो कि 17-18 गयो। कोही किम्मुहरू पनि छन्। घाँसको लागि भोलिको दिनमा आवश्यकता परे अनुसार सजिलो होला, सहज होला जाग्यो भने भन्ने हिसाबले।
लगाउने काम मेरो हो, जाग्ने नजाग्ने प्राकृतिकसँगको उसको सम्बन्ध हो, अनि माटोसँगको सम्बन्ध हो बिरुवाको। जाग्ने नजाग्ने अब भगवान् भरोसा, राम भरोसा हो। आफू चाहिँ लाउने काम हो, लगाइयो।